लागि। सो गाइज, आजको अपडेट चाहिँ के छ भन्दाखेरि आज म अलिकति धेरै नै चाँडो उठेँ होइन, मतलब धेरै चाँडो त होइन, पहिला नि यस्तो उठिरहेको थिएँ, बानी बिग्रिरहेको थियो होइन, धेरै पछि आज चाँडो उठियो। It's 6:26। यहाँनिर ट्याङ्कीमा पानी भर्दैछु होइन, एकछिन जोड्दैछु, एकछिन बसेर अनि त्यसपछि तल जानुपर्छ है त। ओभरफ्लो भइदिरहेको पानी त। अपडेट चाहिँ के छ भन्दाखेरि म अब मेरो मर्निङ रुटिन गर्नेवालामा छु। हल्का म रेगुलरली योग अनि त्यसपछि व्यायामहरू गर्छु होइन। अब म तपाईँलाई पुरै देखाएर बोर त गर्दिनँ, तर हल्का ओभरभ्यू दिन्छु कस्तो खालको म प्र्याक्टिसहरू गर्छु बिहान भनेर। अब तपाईँलाई म गर त भन्दिनँ, but you can be motivated.
A few moments later.
So guys, म चाहिँ अब यहाँनिर मर्निङ वाक आइरहेको छु होइन। मेरो योगा सिद्धियो, अब मर्निङ वाक सुरु भयो। किन भन्दाखेरि रेगुलर मर्निङ वाक गऱ्यो भने चाहिँ शरीर र माइन्ड दुवै चाहिँ होइन, माइन्ड चाहिँ छुरा जस्तो अनि शरीर चाहिँ स्टिल जस्तो हुन्छ अरे भन्थ्यो कि होइन। अब let's see के हुन्छ होइन। अब मैले चाहिँ सिनेमेटिक सर्टहरू अलिअलि लिएको छु होइन, त्यो तपाईँहरू हेर्दै गर्नुहोस्। म चाहिँ एकछिन मेरो वाकिङ पुरा गरेर आउँछु है त। ओके गाइज, अब चाहिँ मेरो वाकिङ पनि सिद्धियो, अब चाहिँ हामी घर लागिहाल्नुपर्छ है त। फाइनली म घर आइपुगेँ होइन। सो अब चाहिँ होइन माथि गएर खाना पकाउनु पर्छ, किन भन्दाखेरि घरमा मम्मी पनि हुनुहुन्न, दाइ पनि हुनुहुन्न। अब अफकोर्स आफैले पकाएर खानुपर्छ। सो गाइज, अब खाना पनि खाइयो होइन, अब चाहिँ लाग्नुपर्छ अफिसतिर। अनि अब अफिसमा जाँदाखेरि चाहिँ म मोटो भ्लगिङ गर्दै जान्छु होइन। अब मेरो मोटो भ्लगिङ सेटअप एमआरभी एसएमजेको जस्तो खतरा बवाल त छैन होइन, तर तैपनि म कोसिस गर्नेछु कि बिस्तारै बिस्तारै इम्प्रुभ गरौँ भनेर होइन। अब चाहिँ धेरै कुरा नगरौँ होइन, म फटाफट रेडी भएर आइहाल्छु है त अफिस जानको लागि। सो गाइज, म आइपुगेँ रेडी भएर होइन। अब चाहिँ हामी लाग्नुपर्छ। अब हेलमेट सो अब तल भेटौँला है त। अब चाहिँ फटाफट अफिस गइहाल्नुपर्छ होइन। ढिलो पनि भइसक्यो अलिकति, 11:04 भएछ। नर्मल्ली यो टाइम त होइन, बट अहिले अलिकति तर यो कोरोनाको टाइम भएर हल्का फ्लेक्सिबिलिटी छ क्या होइन। बट केही छैन, भोलिदेखि चाहिँ अब अलिक चाँडै निस्किने गर्नुपर्छ जे भए पनि। चाहिँ अब अलिकति होइन, धेरै स्पिड गरेर चलाउँदिनँ, किन भन्दाखेरि म रिस्की राइडर यान त्यान त्यस्तो टाइपको राइडर होइन, म चाहिँ सेफ्टी राइडरमा बिलिभ गर्ने मान्छे हो होइन। त्यही भएर सेफ राइड हान्नुपर्छ। अब आफूले कहिलेकाहीँ त अब त्यस्तै ठाउँमा परेको बेलामा त हाँकिहालिन्छ होइन, नत्र भए चाहिँ slow and steady wins the race भन्ने टाइपको मान्छे हो क्या म चाहिँ। अब मेरो यो साउन्ड क्वालिटी चाहिँ कस्तो छ होइन, मैले खासमा यो एउटा माइक पनि किनेँ होइन, तर त्यो माइक बेकार किने जस्तो भयो कि, त्यसलाई यति मैले ऱ्याप गरेर होइन ट्राई गरेँ होइन, टेपहरूले टालेर प्लास्टिकले बेरेर तर यति नोइज क्याप्चर गर्ने कि होइन, सानो सानो बाहिरको सबै नोइज क्याप्चर गर्ने, तर त्यो नोइजको साउन्डले गर्दाखेरि चाहिँ मेरो आवाजै नसुनिने के। त्यही भएर मैले चाहिँ लास्टमा आफ्नै एउटा देशी जुगाड लगाएँ होइन। के भन्दाखेरि यो इयरफोन छ नि, यो नर्मल यो एन्ड्रोइड इयरफोन, त्यही इयरफोनले चाहिँ मैले रेकर्ड गरिरहेको छु कि अहिले होइन। अब let's hope राम्रै क्वालिटी आउँछ भनेर होइन। अब कस्तो क्वालिटी आउँछ, अब इन केस यसको क्वालिटी ठिकै छ भने केही दिन यसले काम चलाउँछौँ, अनि त्यसपछि चाहिँ एउटा होइन बोयाको माइकमा चाहिँ इन्भेस्ट गर्नुपर्छ होइन। फेरि रोक्नलाई क्या हो, रोक्दिरा। यो जाममा तपाईँहरूलाई कुराहरू बोर गर्दिनँ होइन, हामी चाहिँ एकछिनमा भेटौँला है त। फाइनली हाम्रो जाम चाहिँ खुल्यो होइन, हाम्रो ट्राफिक दाइले छोडिदिनु भयो। लास्टै कुराइदिएर यार, क्या ल्याङ लाग्ने भने के। अब यो जाडो महिनामा चाहिँ होइन यस्तो पन्जा चाहिँ लिनुपर्छ एउटा होइन, लाउनलाई अलिकति तातो हुन्छ, लास्ट कम्फर्टेबल पनि के। अनि यो भक्का खालको पन्जा लियो भने चाहिँ अलिक झ्याउ हुन्छ होइन, लास्टै ल्याङ हुन्छ। अनि यस्तो खालको पन्जा लिनुभयो भने चाहिँ एकदम कम्फर्टेबल पनि छ के। तर यसमा होइन धेरै इन्भेस्ट चाहिँ नगर्नु, 800-900 भन्दा बेसी, किन भन्दाखेरि यो अलि धेरै लिइ पनि रहेको हुन्छ क्या, अलि धेरै नै लिइरहेको हुन्छ क्या अरू ठाउँमा। लगभग मैले यसरी लाइभ नै मोटो भ्लगिङ गरेको भने फर्स्टचोटि नै हो होइन। राम्रोसँग मलाई त के बोल्ने के बोल्ने भइरहेको क्या, अब त के बोल्ने के बोल्ने हुँदा हुँदा अफिस आइसकेको छ गाइज है, आइपुग्नै लाग्यो। अब जमल आइपुगिहाल्यो, मेरो चाहिँ जमल कान्तिपथनिर हो अफिस। अलिअलि प्र्याक्टिस चाहिँ चाहिँदो रहेछ बोलिरहनलाई होइन। अब म अलि प्र्याक्टिस गरेर होइन इम्प्रुभ गर्नेछु, तपाईँहरूलाई अझ राम्रो राम्रो योभन्दा पनि राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु होइन तपाईँहरूको लागि। Keep supporting me. भव्य छ यार यो पगोडा होटेल पनि अहिले, तर अलिकति होटेलहरूको पनि वाट लागिरहेछ। ल अब मेरो अफिस आयो, यहाँबाट राइट लिनुपर्छ होइन। खास यहाँबाट छिराउनु त मिल्दैन, तर गाडी कम छ, त्यही भएर म एकैछिन कुरेर यहीँबाट छिराउँछु, नत्र यो माथि गइरहनुपर्छ क्या। यहाँबाट काट्दाखेरि चाहिँ स्पेसल्ली एकदमै ध्यान दिनुपर्छ है। तर ल गाइज मेरो अफिस आयो, अस स्टडिज कन्सल्टेन्सी। म चाहिँ यहाँनिर कन्सल्टेन्सीमा काम गर्छु होइन। अब अस्ट्रेलिया, न्युजिल्यान्ड, क्यानाडा, युके जाने भए यतै आउँदा हुन्छ होइन। मैले सो गाइज यो चाहिँ मेरो अफिस हो होइन। कम्प्युटर अन गरौँ पहिला होइन। खासमा मेरो कम्प्युटर चाहिँ त्यो हो होइन, तर कम्प्युटरको वाट लागिरहेछ अहिले, त्यही भएर म यो कम्प्युटरबाट काम गर्छु। सो गाइज अब म यो कम्प्युटरमा एकछिन बसेर काम गर्छु अनि काम सिद्धेपछि भेटौँला है त एकछिनमा। सो अबको अपडेट चाहिँ के छ भन्दाखेरि मैले काम सिद्धाएँ अनि म अफिसको लबीमा आएर एकछिन बसिरहेको छु। अब तपाईँहरूलाई मेरो भिडियो क्वालिटी कस्तो लाग्यो होइन, I know it is not that good, म यसलाई चाँडै नै फिक्स गर्नेछु। अब इम्प्रुभमेन्ट भनेको over the period of time आउँछ, ओभर the night होइन। भन्न खोजेको चाहिँ के भन्दाखेरि मेरो पर्सनालिटी त्यही हुन्छ, म त्यही हुन्छु, जस्ट मेरो भिडियोको क्वालिटी मात्र इम्प्रुभ हुन्छ। This is the type of content I want to be making.